ओ हा हुङ थिसुङ लासिङदे सोहा, ओ हा हुङ थिसुङ लासिङदे सोहा, ओ हा हुङ थिसुङ लासिदे सोहा। थिजिले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज म थिसुङ बोधिसत्वको बारेमा यहाँलाई जानकारी दिन चाहन्छु। कार्यक्रम पाइला पाइलामा। शक्ति, आयु, पुण्य र करुणाको सङ्गम स्थल हो मध्यन्तर नामले चिनिने हालको स्वारा गाउँ। यो स्थान गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 3 मा पर्छ। आजभन्दा 1300 वर्ष अघि अर्थात् 7औं शताब्दीमा थिसुङ नाम गरेकी दिव्य कन्या अर्थात् बोधिसत्वको जन्म भइन्। उनले जे सोचिन् त्यही पुरा हुन्थिन्। यहाँ ताल बनी बीचमा कमलको फुल फुले नि हुन्थ्यो नि भनी सोचिन्, साँच्चीकै त्यही भयो। यस्ती दिव्य र अलौकिक शक्ति भएकी कन्या विविध कारणवश अकालमै बितिन्। यिनी थिइन् हालको चुम भ्यालीकी चुम्बा जातिकी छोरी थिसुङ थिइन्। संसारका सम्पूर्ण प्राणीहितका लागि छोटो समयमा नै बितिन्। शक्ति, आयु, पुण्य र करुणाका लागि थिसुङ बोधिसत्वले शरीर भने छोटो समयमा नै त्यागिन्, किनभने प्राचीन समयमा मध्यन्तर नामले चिनिने यस ठाउँको स्थिति निकै नै भयावहको अवस्था थियो। लोभ, लालच, ईर्ष्या, डाह र हत्या हिंसाबाट ग्रसित मध्यन्तरमा मानवता भन्ने कसैसँग थिएन। दैनिक रूपमा एक अर्काबीच लडाईँ झगडा मारकाट मात्र नभई तन्त्र मन्त्र प्रयोग गरी कसैले खाएको देख्ने बित्तिकै मारिदिने, कसैलाई विष प्रयोग गरेर भए पनि तडपाई तडपाई मार्ने गर्थ्यो। अरू प्राणीहरूलाई पनि मारेर खाने र सँगै दुःख पनि बेसरी दिने गर्थ्यो। अर्कातिर प्राकृतिक प्रकोपबाट पनि उस्तै थियो। धेरै समयसम्म खडेरी पर्ने, बाढी पहिरो आइरहने, बाली नाली लगाउँदा पनि फल राम्रोसँग नफल्ने, फलिहाल्यो भने पनि जीव जनावर र किरा फट्याङ्ग्राले ध्वस्त पारिदिने गर्थ्यो। थिसुङ बोधिसत्वको जन्म भएपछि दिव्य र अलौकिक शक्तिका कारण सबै मान्छेहरू विश्वस्त र अचम्मित हुँदै गयो। थिसुङप्रति आस्था र श्रद्धा जाग्दै गयो। सबैमा भित्रैदेखि बोधिचित्त उत्पन्न हुँदै गयो। विश्वास, आस्था, श्रद्धा हुँदाहुँदै त्यसमा मान्छेहरूलाई बोधिचित्तको उत्पन्न र थिसुङबाट केही पाठ सिक्नको लागि अर्थात् भनौँ आभास दिलाउनको लागि भौतिक शरीरबाट उहाँले बिदा लिइन्। शक्ति, आयु, पुण्य र करुणाको विषयमा यहाँलाई सामान्य जानकारी दिन चाहन्छु। शक्ति, थिसुङ बोधिसत्व नाम सुन्न साथ नकारात्मक शक्तिहरू हायल कायल नै हुन्थ्यो। आयु, नकारात्मक शक्ति र प्राकृतिक प्रकोपबाट अकालै मृत्यु हुनेको सङ्ख्या निकै नै बढ्दो थियो। थिसुङ बोधिसत्वको जन्म भइसकेपछि नकारात्मक शक्तिहरूको परास्त भएपछि सबैजनाको आयु वृद्धि हुँदै गयो। पुण्य, थिसुङ बोधिसत्वको चाल देखेर सबैमा बोधिचित्त उत्पन्न भएर सबैप्रति हेर्ने दृष्टिकोण राम्रो भएर पुण्य कमाउनतर्फ सबै नै लागि परे। करुणा, थिसुङ बोधिसत्वको प्रभावले हत्या हिंसा गर्न छोड्दै गयो। सम्पूर्ण जीव जनावर र प्राणीहरूलाई करुणाको भाव उत्पन्न हुँदै गयो। मैले यहाँहरूलाई थिसुङ बोधिसत्वको सामान्य जानकारी दिएँ। शक्ति, आयु र पुण्य र करुणाको सङ्गम स्वार गाउँमा थिसुङ बोधिसत्वको प्रतिमा बन्दैछ। आरुघाट गाउँपालिका वडा नम्बर 3 को वडा बजेटबाट थिसुङ बोधिसत्वको प्रतिमाको लागि 1,30,000 रकम विनियोजित भएको छ। यसबाट अपुग हुनेछ। यसमा पुण्य कमाउनुहुन्छ भने पनि थिसुङ बुद्ध प्रतिमाको निर्माणको लागि सहयोग गर्न सक्नुहुनेछ। लम्बाइ 7 फिट, अग्लो र चौडाइ 5 फिटको हुनेछ।